रिकेश्वर आएको महादेव नेपालीमा चाहिँ हाम्रो लामा भाषामा चाहिँ हजुर आज पुण्य हो। अनि कस्तो लाग्यो हजुरहरूलाई यो छिमेकी?
राम्रो लाग्यो। हिँड्नु चाहिँ अलिकति बढी, फेरि ढाडमा त्यतिकै कमाउँदैन है।
हजुर
5 बजी निक्लेको, अहिले 5 बजीसम्म यहीँ छ।
हजुर, राम्रो नि झन्, दिनभरि बस्नु पाए झन् तपाईँहरू त, हामी त भर्खर आएको छ, ठिकै छ। हजुर ल सो ल, यो चाहिँ अब यता उ जाने बाटो हो, ठिकै छ। ल थुप्रै छ। ल दामन टुर भन्नुभएको छ। ल सु ल सु ल थुची टुर छ। सबभन्दा फर्स्टमा चाहिँ भाउजू सुकुमाया है, नमस्ते हेरौँ। यो चाहिँ अब भाइको छोरी हो सुषमा, यो चाहिँ माइल दाइको छोरी के अरे लामो, यो चाहिँ कान्छी बहिनीको छोरा सफल तामाङ हो। ल यो चाहिँ मेरो आमा है, आमा हो पासाङ ढोलमा।
पासाङ ढोलमा हो मेरो नाम चाहिँ सबै लामा कहाँ हो।
ल मेरो आमा मम्मी लसु। उहाँ चाहिँ अब मेरो ठुलो भाउजू है शोभा लामा है, शोभा लामा हजुर।
मन्दिर घुम्न आएको।
अनि उहाँ चाहिँ हाम्रो कान्छी बहिनी मेघमाया तामाङ,
किशोर महादेवको मन्दिर घुम्न आएको।
नाम के रे?
मेरो नाम चाहिँ मेघमाया लामा Moktan.
लसु। उहाँ चाहिँ मेरो माइल दाजु है लक्ष्मण लामा है, धावा दोर्जे। अनि यो चाहिँ मेरो कान्छो भाइ मास खोल्न, कान्छो भाइ सागर लामा, सागर है मासखोल। अनि यो चाहिँ अब मेरो ठुलो दाइको छोरा छिरिङ दोर्जे लामा है। के छ, ठिक छ?
घुम्न आउनु है दामन।
यो चाहिँ मेरै छोरी हो साइना लामा।
Please like and subscribe guys.
Okay, उहाँ चाहिँ मेरो ठुलो दाजु है राम लामा निमा दोर्जे,
जय ऋषिश्वर महादेव।
छोरी नेहा लामा है। ल ठिक छ। चाहिँ हामी यो रिकेश्वर गेटदेखि चाहिँ अगाडि बढ्दैछु। अब नेपाली भाषामा रिकेश्वर भन्छ भने हाम्रो लामा बुद्धिजनहरूले चाहिँ छिमे झ्याङछु भन्छ। मेरो माइल दाइको कान्छो छोरा भेन्टु लामा।
नमस्ते। टाशी देले लस्सो फ्याफुल्ला सम्पूर्ण जनहरुमा। आज पनि हामी फेरि एउटा नयाँ विषयलाई लिएर उपस्थित भएको छु। आजको हाम्रो यो विषय रहेको छ छिमी ज्याङछुप ऋगेश्वर तीर्थको बारेमा केही जानकारीमूलक यहाँ तपाईहरुलाई गराउनेछु। यो तीर्थस्थल मकवानपुर जिल्लाको पालुङ डाँडामा पर्दछ। हाल थाहा नगरपालिका भित्र पर्दछन्। यस तीर्थस्थललाई हिन्दूहरूले ऋगेश्वर महादेव भनिन्छ भने
सानो गाडी जाने पहाडी गाडी ट्याक्टर छ त ठिक छ नि।
हामी बुद्धिस्टहरूले चाहिँ छिमी झाँचुप अर्थात् बोधिजल भनिन्छ। यहाँ एक भव्य चट्टाने भिर रहेको र प्राचीन कालमा महागुरु पद्मसम्भवले वज्रकिला प्रहार गरी यस भिरबाट सुवासपूर्ण अमृत जल निकाल्नु भएको थियो। यही पानीलाई छिमी झाँचुप अर्थात् बोधिजल भनेको हो। यो पानी ऋतु परिवर्तन अनुसार गडबड नभई सधैँ एकै नासको हुने भएकोले ऋतुहरू परिवर्तन भइसके तापनि यो पानी कहिले पनि गडबड हुँदैन, सधैँ त्यतिकै रहेको हुनाले यो छिमी झाँचुप बोधिजल भनिन्छन्। विशेष गरी भक्तजनहरू यहाँ यसै अमृत जल ग्रहण गर्नु लागि नै आउने गर्दछन्। यो पानी निस्किने स्थानको ठिक सिरानको चट्टानमा गुरु पद्मसम्भवको स्वयं उत्पत्ति भएको शिरको आकृति दर्शनीय रहेको छ। यो तीर्थस्थल रहेको पहाडको टुप्पोमा आदिकाल गुरु पद्मसम्भवले नरपाक्षी चार राक्षसनीलाई यान्त्रिक ज्ञानद्वारा वशमा लिएपछि यी चार राक्षिनीहरूले महागुरु समक्ष प्राणी हिंसा परित्याग गरी भविष्यमा पनि प्राणी हिंसा नगर्ने प्रतिज्ञा गरेको लगत्तै यी चार राक्षसिनीहरू तुरुन्तै चार देवीमा परिणत हुन पुगेको ठाउँ पनि यही नै हो। यस स्थानलाई हिमाली भाषामा खान्डो धम्चक ठाउँ भनेर पनि चिनिन्छन्। तिब्बतको केही विद्वान गुरुहरूले यो तीर्थ भारत र तिब्बतको सिमानामा पर्दछ पनि भनेर कसै कसैले भन्ने गर्दछन्। तर यो तीर्थ माथि उल्लेख भए अनुसार नेपालको मकवानपुर जिल्ला पालुङ डाँडा हाल थाहा नगरपालिका स्थान अन्तर्गतमा पर्दछन्। महागुरुको जीवनी इतिहास लडे कथाङ नामक ग्रन्थमा उल्लेख भएको छ। हाल यहाँ एकजना भुटानी गुरु ध्यान गर्ने गुम्बा निर्माण गर्नु भएर बस्नुभएको छ र अन्य धर्मगुरुहरू पनि यस स्थानमा छम गुफाहरू बस्ने गर्दछन्। यो एकदमै शान्त र सुन्दर ठाउँ रहेको छ। एकदम स्वच्छ अक्सिजन हावापानी आउनेले गर्दा पनि यहाँ हामी जो कोही पनि आएपछि एकदमै मनमा शान्ति हुनेछ भन्दै आजको यस स्थानको थप जानकारीको लागि यहीँ बसोबास गर्ने लामा गुरुसँग नै हामी जानकारी लिनेछौँ।
बनाएको के भन्नु, म त भर्सेर जे भन्नु त्यही भनेको है।
धन्यवाद।
अर्थ कि छैन हो क्या गरी
छ झगर भयो नेसम त
यो
यसम घिसन असल
यो
दिले हजुरको शुभ नाम?
त्यस्तोले हजुर। निमा लामा।
निमा लामा। अनि हजुर घर कहाँ हो?
घर चाहिँ मेरो पुर्खाली भुटान।
हजुर, अहिले चाहिँ यहीँ बस्नुहुन्छ?
यहीँ बस्नुहुन्छ। म यहीँ जन्मेर अब यहीँ हुर्केको हो है। अब यहाँ हामी नै हो संरक्षण गर्ने पुजारी भन्ने पनि हामी नै हो।
यो ठाउँको बारेमा चाहिँ अलिकति हजुरले के?
अब यहाँको ठाउँ के हो भने हाम्रो अब छेउबाट चाहिँ गुरु रिन्पोछे।
हजुर।
बुद्धिस्टबाट गुरु रिन्पोछे। गुरु रिन्पोछेको के हो भने तिब्बत जाँदाखेरि तिब्बतको राजाले उहाँ गुरु रिन्पोछे बोलाएको अनि त्यहाँबाट यहाँ बाटो पर्यो अनि यहाँ गुरु रिन्पोछे यहाँ बस्नु भएको।
हजुर।
गुरु रिन्पोछे उयो गुरु रिन्पोछेको स्याल छ माथि।
यो ठाउँमा हजुर।
है। अनि गुरु रिन्पोछे तपस्या बस्दाखेरि यहाँ पानी छैन। अनि गुरु रिन्पोछे अब फुर्पा भन्छ नि, फुर्पा थाहा त्रिशुल गाडेर अनि उहाँले त्यो पहाडमा त्रिशुल गाडेर पानी निकालेर छुमे झ्याउचुक धिजी छु, छु भनेको पानी भयो, धिजी भनेको अमृत जल।
हजुर।
गुरु रिन्पोछेले झिङ्गी लप्से गरेको अमृत जल। तपाईँ हामी आउने यो सबै यसको पानीको लागि आउने हो।
हजुर।
हाम्रो अमृत जल, त्यो अमृत जलले चाहिँ तपाईँ हामी पिउने नुहाउने गरेपछि सबै पाप कटा हुन्छ भन्ने हाम्रो बुद्धिस्टको यस्तो भावना हो। हजुर।
हजुर।
मेन चाहिँ यो पानीको लागि आउने। गुरु रिन्पोछेको माथिको चाहिँ फेस उहाँको अनुहार हाम्रो लागि चाहिँ उहाँले गुरु रिन्पोछेको नै अनुहार हो उहाँ हो, त्यही हो।
हजुर। ए स्वयं गुरु रिन्पोछेको
अब गुरु रिन्पोछेको जिङ्गेला अनि छुमे झ्याउचुक धिजी छु भन्छ।
हजुर। हजुर।
अब हाम्रो नेपाली चाहिँ ऋषेश्वर महादेव भन्छ। अनि गुरु रिन्पोछे गइसकेपछि फेरि भारतबाट ऋषि मुनि आएर तपस्या गरेको हो यहाँ।
यो ठाउँमा ए हजुर।
ऋषि मुनिले महादेव जप तप गरे सिद्धि प्राप्त भएको ऋगेश्वर महादेव भन्यो। दुईटैले मान्ने कारण पवित्र ठाउँ हो यो सबै। भक्तजन हाम्रो बुद्धिस्ट पनि आउनुहुन्छ, हिन्दू पनि आउनुहुन्छ, धेरै पवित्र ठाउँ हो। यहाँ आएपछि हामीले सबै के गर्नु, गुरु रिन्पोछेको नाम लिएर जप तप गर्ने, लुङ्दा राख्ने, भर्मे गर्ने, छो गर्ने, धेरै पुण्य पाउँछ भन्ने छेउभित्र सबै यसो कुन्से गरेको छ। हामी पनि यसो विश्वासले आएको हो। त्यो गरी मैले बताउने यति, मैले जानेको यति हो।
ठिक छ, धन्यवाद।
छिमी चाहिँ यही हो, छिमी चाहिँ हो।
ए हो छिम्छे भने ए
खान्डु ताम्ला त माथि गाउँमा छ,
ए खान्डुल माथि गाउँ हो।
माथि गाउँमा। अब के अरे क्यारी फेरि सासाम चाहिँ उपल्लोपट्टि छ नजिक छ।
ए कति यहाँ त?
को नजिक यहाँ लाग्छ, ऊ 1 मिनट लाग्छ।
एक मिनट।
काठमाडौँ आउनुभयो, काठमाडौँ कहाँबाट?
काठमाडौँबाट आएको।
ढिलो भयो है, मारे होइन?
ए बस होइन, बसमा आएको नि।
ए धेरै ढिलो भएको बसमा पो।
के अरे मोटरसाइकल त छिटो नि, मोटरसाइकल छैन नि हाम्रो मोटरसाइकल छैन।
हो, यही उसमा आएको यो।
यहाँ विभिन्न देशबाट आउनुहुने श्रद्धालु भक्तजनहरूद्वारा यहाँ छजाहरू धेरै नै चढाउनु भएको छ। यस छजा चढाउनाले पनि ठुलो पुण्य हुन्छ भनेर धार्मिक ग्रन्थहरूमा बताएको छन्। यस्तो यो पवित्र तीर्थस्थलमा हामीले जे जति पुण्य अर्जन गर्न सक्यो धेरै नै लाभ हुन्छ भनेर धार्मिक ग्रन्थहरूमा बताएको छन्। तपाईहरू पनि यस स्थानमा पहिले कहिले आउनुभएको छैन भने जीवनमा एकपटक मात्र भए तापनि अवश्य आउनुहोला।